हार्दिक स्वागत तथा अभिवादन। कोविड कुरा युनिसेफ र लाइफ नेपालको सहकार्यमा नटराज प्रोडक्सनको प्रस्तुति र यस कार्यक्रममा हामी विशेष गरी कोरोना भाइरसबारे कुराकानी गर्छौं। साथीहरू, एउटा भाइरस चीनको वुहानबाट सुरु भएर अहिले विश्वमै महामारीको रूप लिएको छ र यस भाइरसलाई कन्ट्रोल गर्न विभिन्न देशले लकडाउनको नियम लगाइएको छ र हाम्रो देशमा पनि चैत्र 11 देखि सुरु भएको लकडाउन अहिले भने वैशाख 25 गतेसम्मको लागि लगाइएको छ। यो लामो समयको करिब 35-36 दिन अहिलेसम्म भइसकेको छ र यस लामो समयको लकडाउनमा हुन खाने परिवारलाई त ठिक नै हो, तर दैनिक ज्यालादारी गरेर बिहान काम गरेर बेलुका खानेहरूलाई पक्कै पनि कति गाह्रो भएको छ हजुरहरू सोच्न सक्नुहुन्छ। र त्यस्ता व्यक्तिहरूको लागि के के हुँदैछ त? अहिले पनि हाम्रो समाजमा केही यस्ता व्यक्तिहरू छन् जसले त्यस्ता व्यक्तिहरूलाई खाना खुवाउने गर्छन् र विभिन्न ठाउँबाट सहयोग लिएर उहाँहरूले दैनिक ज्यालादारी गर्नेहरूलाई खाना खुवाउने, प्रत्येक दिन वाडा वाडामा खाना खुवाउने गर्नुहुन्छ। र हामी आज कोविड कुरामा त्यस्ता नै दुई व्यक्तिसँग कुराकानी गर्नेछौँ, जुन गान्धी पिस अफ फाउन्डेसनबाट सम्मानित व्यक्ति हुनुहुन्छ दुईजना। एकजना रकी प्रसाद गुप्ता, जसले सुरुवात गर्नुभएको छ दिगो विकास लक्ष्यका लागि युवा सञ्जाल नेपालको संयोजक, प्रदेश 2 को संयोजक रकी कुमार गुप्ता, उहाँलाई हामीले आज इन्भाइट गरेका छौँ। सँगै अर्को सामाजिक स्वच्छता अभियानी दीपक कुमार चौधरी, यी दुवैजनासँग हामी कुराकानी गर्छौँ उहाँहरूलाई के कस्ता चुनौतीहरू आएको छ र आउनुहोस् उहाँहरूलाई स्वागत गरौँ। रकीजी, स्वागत छ।
स्मृतिजीलाई धेरै धन्यवाद, धेरै धेरै धन्यवाद स्मृतिजी।
अनि के कस्तो गर्दै हुनुहुन्छ त? अहिले राहतको कार्य एकदम तीव्र गतिमा चल्दैछ र तपाईँहरूले पनि विभिन्न वार्ड वाडाहरूमा चाहिँ यस्तो राहत बाँड्दै हुनुहुन्छ, के कस्तो कार्यहरू हुँदैछ त?
खास गरिकन म एक युवा, म खास गरिकन अहिले राष्ट्रिय युवा परिषदको मातहतमा रहेका राष्ट्रिय युवा सञ्जाल र हाम्रो जनकपुर उपमहानगरपालिका वार्ड नम्बर 16 मा एउटा लुज फर्मको रूपमा छन् युवाहरूको समूह न्यू भिजन नामले। त्यो दुईवटै टिमको प्रयासले जुन हाम्रो नेपाल सरकारले चैत 11 गते लकडाउनको जो नियम लगाएको छ र त्यो लकडाउनको अवधिमा पूर्ण रूपले नेपाल सरकारलाई सहयोग गर्न युवाको ठुलो भूमिका हुनेछ भन्ने हामी विश्वास गर्छौँ। तर त्यही सन्दर्भमा लकडाउन अवधिमा जुन दैनिकी ज्यालादारी गरेर जीवनयापन गर्ने जुन परिवारहरू थिए, जुन हाम्रा नागरिक समाज छन्, उहाँहरूको दैनिकी एकदम कष्टकर भएको हेर्दा हामी एकदम दुखित भएको थियौँ। जनकपुर उपमहानगरपालिकाभित्र वार्ड नम्बर 16मा 2076 साल चैत 16 गते हामीले एउटा न्यू भिजनको र राष्ट्रिय युवा सञ्जालको सेल्फ फन्डेड हामी एउटा बास्केट फन्ड तयार गर्यौँ, जुन बास्केट फन्डले हामी त्यो पीडितलाई, हामी खास गरिकन दलितलाई होइन, कुनै गरिबलाई होइन, तर विपन्नलाई होइन, तर अति विपन्न जसलाई हातमुख जोड्न समस्या छ ती परिवारलाई निःशुल्क रूपमा खाना वितरण गर्ने एउटा हामीले अभियान चलाउने हामी प्लानिङ गऱ्यौँ र त्यो अभियान चैत 16 गतेदेखि हामी सञ्चालनमा ल्यायौँ र त्यो चैत 16 गते हामीसँग त्यो खाना लिने परिवारको हामी लिस्टिङ गर्न उपमहानगरपालिका वार्ड 16 का टोल टोलमा गल्ली गल्लीमा पुग्यौँ, घर धुरीसम्म पुग्यौँ। त्यति बेला हामीसँग 20-25 जना परिवार थिए, तर दुई चार दिन नबित्दै उहाँहरूको परिवार सङ्ख्या हामीसँग बढ्दै गयो र हालसम्म 120 परिवार हामी समक्ष वार्ड नम्बर 16मा आउँछ। त्यस्तै हामी वार्ड नम्बर 16मा खाना सञ्चालन गरिसके पश्चात हामी 16मा मात्रै सीमित रहेनौँ, हामी अर्को वार्डमा चैत 21 गतेदेखि हाम्रो वार्ड नम्बर 18 महुवामा हामीले सञ्चालनमा ल्यायौँ। त्यस्तै वार्ड नम्बर 20मा, वार्ड नम्बर 21, वार्ड नम्बर 23 र वार्ड नम्बर 24मा हामी सञ्चालनमा लान्छौँ हालसम्म। र त्यस्तै हामी जनकपुर उपमहानगरपालिकामा मात्रै सीमित नभएर हाम्रो छिमेकी पालिकाहरू छन्, जस्तै हँसपुर नगरपालिका, त्यस्तै लक्ष्मीनिया गाउँपालिका, त्यो दुईवटै पालिकामा हाम्रो युवाहरूलाई परिचालन गरेर त्यहाँकै स्रोत साधन हामी जुन उपमहानगरपालिकाभित्र पनि गर्छौँ, यताकै स्रोत साधन प्रयोग गरेर निःशुल्क रूपमा खाना वितरण गर्छौँ। साथमा हामी युवाहरूलाई खास गरिकन जिम्मेवार बनाएर उहाँहरूलाई को के भूमिका हुन सक्छ, युवाहरूलाई स्वयंसेविकाको भावना उसको मनमा उत्पन्न गराएर युवाहरूलाई स्वयंसेविका गर्नका लागि हामी निम्ताइरहेछौँ र समाजमा परिचालन गर्दैछौँ। यसको रिजल्ट स्वरूप हाम्रो युवाहरू विभिन्न किसिमका जनचेतनामूलक कार्यक्रमहरू र समाजमा भएका जुनसुकै घटनालाई कसरी सजीकरण गर्न सकिन्छ त, सम्बन्धित निकायसम्म कसरी पुगाउन सकिन्छ त, त्योमा हाम्रो युवाहरू केन्द्रित भएर अहिले समाजमा स्वयंसेविकाको भूमिका निर्वाह गर्दै हुनुहुन्छ।
सहयोग चाहिँ के कस्तो प्राप्त हुँदैछ तपाईँहरूलाई?
हामीले सहयोग स्वरूप हामीसँग केही जिन्सी सामग्रीहरू जस्तै चावल, दाल, आलु, प्याज, नुन, तरकारी लगायत केही क्यास पनि आउँछ, हामीसँग नगद स्वरूप पनि आउँछन् सहयोगमा।
धन्यवाद। हामी फेरि पनि तपाईँतिर आउँछौँ। अहिले भने दीपक चौधरीजी, उहाँले पनि गान्धी पिस फाउन्डेसनबाट एप्रिसिएसन सर्टिफिकेट पाउनु भएको छ। विभिन्न सेक्टरहरूमा काम गर्दै हुनुहुन्छ, जस्तो सरसफाइमा पनि एकदम संलग्न, अनि त्यसपछि अरू पनि डिफ्रेन्ट सेक्टरहरूमा हेर्छु। अनि अहिले चाहिँ यो कोरोना भाइरस, नोभेल कोरोना भाइरस सुरु भएकोदेखि उहाँ पनि राहत कलेक्सनमा र सँगै खाना खुवाउँदै हुनुहुन्छ। सेवा नै धर्म हो हामी भन्छौँ र उहाँहरू एकदमै ठुलो सेवा गरिराख्नु भएको छ। दीपकजी, स्वागत छ।
धन्यवाद स्मृतिजी। लकडाउनको आज 35 दिन भयो। नोभेल कोरोना भाइरस जुन चाइनाको वुहान सहरबाट सुरुवात भएको थियो र झन्डै पुरा विश्वमै फैलियो अनि एउटा ठुलो महामारीको जस्तो फैलियो होइन। जुन मान्छेसँग पैसा छ, जुन मान्छेसँग पैसा जोगाएको छ, ब्याङ्क ब्यालेन्स छ, त्यो मान्छेहरूको लागि त्यति खासै फरक परेको छैन। तर जुन मान्छे दैनिक ज्यालादारी गर्थे उनीहरूको लागि धेरै समस्या भएको छ, उनीहरूलाई धेरै प्रब्लम भएको छ, मुख जोड्न नि धेरै गाह्रो भएको छ। अनि म धन्यवाद दिन चाहन्छु मेरो युवा भाइ रकी, सबभन्दा पहिला उपमहानगरपालिकाभित्रै सुरुवात गर्ने अनि मलाई पनि आइडिया दिने भाइ पनि त्यही हो।
उपमहानगरपालिकादेखि सुरुवात गरेर तपाईँहरू अहिले विभिन्न वाडाहरूमा खाना बाँड्दै हुनुहुन्छ, खाना वितरण गर्दै हुनुहुन्छ।
हजुर,
कुन कुन ठाउँमा होला?
सुरुवात रकी भाइले गर्यो कपिलेश्वरमा, त्यसपछि हामीहरूको समन्वयमा वडा नम्बर 1 को वडा अध्यक्ष शत्रुघ्न शाहको पहलमा सुरुवात गरियो। त्यसपछि तेस्रो वडा नम्बर 8 मा एन प्याप्सनहरूको सहयोग अनि हामीहरूको समन्वय, त्यहाँ एउटा परिक्रमा सडक परिक्रमा समुदाय भन्ने एउटा संस्था पनि समन्वयमा वडा नम्बर 8 मा सुरुवात भयो। त्यसपछि बिन्हीमा सुरुवात भयो। अनि त्यसपछि अहिले वडा नम्बर 8 महावीर चोकमा मारवाडी सेवा समिति, कलवार सेवा समिति लगायत विभिन्न ठाउँ भाइले भनेको अनुसार विभिन्न गाउँपालिकाहरूमा नि खाना खुवाउन सुरुवात भएको छ। राहत वितरण अनि खाना खुवाउन दुईवटा कुरामा मेरो विचारमा राहतभन्दा बढी उपयोगी खाना खुवाउनु नै हो। किनकि खाना खुवाउने विचारमा हामीहरू लागेपछि दिनको 2 छाक त खाना दिन मिल्छ, तर राहत 2 केजी 5 केजी चावल कति दिनसम्म चल्छ होला? त्यो विचारमा मेरो विचारमा राहतभन्दा ठुलो खाना खुवाउनु नै हो। अनि त्यही सिस्टमेटिक हिसाबले मान्छे एउटा वार्डको मात्र नभएर विभिन्न ठाउँमा विभिन्न वार्डकै मान्छेहरू गएर खाना लिन्छस्। जस्तो 1 नम्बर वार्डमा नि विभिन्न वार्डको मान्छेहरू आएको छ, 16 नम्बर वार्डमा पनि विभिन्न वार्डको मान्छेहरू आएकै हुन्छन्। यो बन्देज हुँदैन कि कुनै पनि एउटा वार्डको मान्छे एउटा वार्डमा मात्र जान सक्छ, कुनै पनि वार्डको मान्छे कहीँ गएर खाना लिन सक्छन्। त्यो विपन्न वर्ग अति विपन्न हो भने अनि जुन मान्छेसँग पैसा छ, जुन मान्छेले बेहोर्न सक्छ, उनीहरूलाई हामीहरू आग्रह गर्छौँ कि हामीलाई सहयोग गर्नुहोस्। हामीलाई जुन पैसा सहयोग चाहिएन, सामानहरू सहयोग हुन्छ। अनि विभिन्न ठाउँबाट सहयोग पाएकै हो, जिल्ला प्रशासन कार्यालय होस् लगायत विभिन्न सङ्घ संस्थाहरू होस्, विभिन्न मानवहरूले हामीलाई सहयोग गरेकै हो। धन्यवाद।
भन्नाले हामी आफ्नो ठाउँबाट यदि चाह्यौँ भने कुनै पनि कुरा पोसिबल हुन सक्छ, पहिले स्टार्टिङ गर्नुपर्छ। अनि रकी भाइ, म फेरि रकी भाइतिर जान चाहन्छु। के कस्तो चुनौतीहरू आयो त स्टार्टिङ पिरियडमा, सुरुवात गर्दाखेरि त के कस्तो चुनौतीहरू आयो?
चुनौती सेयर गर्नुभन्दा अगाडि मैले दीपकजीले भनेको कुरामा अलिक जोड्न चाहन्छु। खास गरिकन वाडा नम्बर 16मा, वाडा नम्बर 18 महुवामा, वाडा नम्बर 23 बिनी, 24 तपाईँको वाडा नम्बर 24 बसहियामा र वाडा नम्बर 21 पुट्ठामा जहाँ हामी सञ्चालन गरेछौँ र हँसपुरमा र लक्ष्मीनिया गाउँपालिकाको 2-3 वाडामा, त्यहाँ हामी अरू वाडाबाट आएकालाई खाना दिन बिल्कुलै लगाउँदैनौँ। त्यहाँ हाम्रो अरू वार्डको साथीहरू आयो भने मैले 1 घन्टाको ट्रेनिङ लिएछु त्यो युथहरूलाई। खास गरिकन अरू वार्डको अनचिना नयाँ व्यक्ति, अपरिचित व्यक्ति, अरू वार्डको भए पनि परिचित छ भने खाना दिन्छ, अपरिचित छ भने खाना दिइँदैन। जानकारीको लागि मैले राखेँ। र अनुभवको मामलामा खास गरिकन चुनौतीहरू आउनु स्वाभाविक नै हो। मैले चुनौती आउनु र त्यो चुनौतीलाई सामना गर्दै त्यसलाई त्यो खुड्किला पार गर्नु नै सफलता सम्झन्छु। र चुनौती सुरुवातमा हामीसँग एउटा बर्डन थियो। के थियो चुनौती सबभन्दा ठुलो भन्दाखेरि खाना कतिसम्म हामी पुगाउन सक्छौँ, खास गरिकन धेरैले कति दिन सक्छ, कतिसम्म गर्न सक्छ, खाना आयो भने ग्यादरिङ हुन्छ, सोसल डिस्टान्स कायम हुँदैन, भिडभाड हुन्छन्, धेरै कुराहरू आएको थियो। तर त्यो चुनौतीहरूलाई हामीले एउटा सिस्टममा त्यसलाई डिजाइन गरेर सिस्टमेटिक वेमा लग्यौँ। र सबभन्दा ठुलो चुनौतीको रूपमा थियो हामी घर घर खाना कसरी पुगाउन सक्छौँ। मान्छे एक परिवारले अब सामान्य हाम्रो हेरिन्छ अहिलेसम्मको अनुभव, भोज गर्दाखेरि जुन घरमा पारस लगिन्छ घर परिवारको लागि खाना, त्यहाँ धेरै खाना जाने अलि सम्भावना हाम्रै ठुला वर्गहरूले, अभिभावकहरूले भन्नुहुन्थ्यो। र त्यसलाई मध्यनजर गर्दै हामीले एकजनाले कति खाना खान्छ त्यसको जुन प्लेटिङ सिस्टम छ त्यहाँ एकदमै सिस्टमेटिक तरिका डिजाइन गऱ्यौँ। र त्यस पछाडिको जुन हाम्रो सोसल डिस्टान्सिङका कुरा थिए र जुन अहिलेको स्थानीय सरकारले, नेपाल सरकारले नै जुन सिङ्गल प्रणाली लगाएको छ, जुन एकद्वार प्रणाली छ, जुन नेपाल सरकारको कोषमा पैसा स्थापना गरेर मात्र राहत वितरण गर्नुपर्छ भन्ने कुरा एकदमै स्वागत योग्य कुरा हो। तर केही ढिलासुस्तीका कारण हामी युवा जागरुक भएर अगाडि आयौँ र त्यो अगाडि आएको बेला चुनौती आउनु स्वाभाविक नै हो। तर त्यहाँ स्थानीय सरकारको, स्थानीय प्रहरीको र जिल्ला प्रशासन कार्यालयको तीनवटैको समन्वयमा हामीले चाहिँ एउटा फोन मार्फत नै कुरा गऱ्यौँ तीनवटैसँग, तीनवटै तहसँग र संरचनासँग। अनि त्यस पछाडि हामीले खाना बाँड्ने अनुमति लियौँ। अनुमति लिइसके पछाडि हामी ढुक्क भयौँ कि होइन अब हामी सेवा गर्न सक्छौँ। र त्यो गरिसके पछाडि जुन भिडभाडका कुरा थियन्, सोसल डिस्टान्सिङका कुरा, म आफै र मेरा टिमका साथीहरू छन्, दाईहरू हुनुहुन्छ, जस्तै रञ्जित पजियार, अम्बु प्रसाद शाह, विनोद शाह, शम्भु प्रसाद शाह लगायत अरू अन्य साथीहरू छन्। सिङ्गो टिम हाम्रो गाउँवासी नै छन्। उहाँहरूसँग स्रोत जुटाउने र त्यो स्रोतको कसरी परिचालन गर्ने, खास गरिकन स्वयंसेवीका भावनालाई उत्पन्न गर्न हामी लबिङ गर्न थाल्यौँ, पैरवी गर्न थाल्यौँ। हामी पैरवी गर्ने क्रममा त्यहाँका जुन कामदार छन्, लेबरमा हामीसँग जुन खाना पकाउने कामदार हुनुहुन्छ, त्यो लेबरमा काम गर्नेदेखि लिएर कुकम्यानसम्मलाई पैरवी गऱ्यौँ। सब हामीसँग निःशुल्कमा आइरहेको छ अहिले, हामी कसैलाई पैसा दिएको छैनौँ, त्यो व्यवस्थापन गऱ्यौँ। त्यस पश्चात हामीले भिड नियन्त्रण गर्नको लागि डब्लुएचओले भनेअनुसार जुन चैत 16 गते हामीले सञ्चालन गऱ्यौँ, त्यति बेला डब्लुएचओले 3 फिटको दूरी कायम गर्न भनेको थियो। 3 फिटको दूरी कायम गर्न अनिवार्य रूपमा जतिजना आयो खाना लिन, हामी उहाँहरूसँग उहाँहरूको ब्रेन वास गऱ्यौँ, उहाँहरूलाई एउटा अभिमुखीकरण गऱ्यौँ। त्यहाँ 3 फिटको दूरीमा राखेर फर्स्ट डेमा हामी खाना दिनु अगाडि त्यसको ओरिएन्टेसन गऱ्यौँ। त्यसका साथसाथ साबुन पानीले तरिका पुन एकदम विधि अपनाएर कसरी 7 स्टेप्समा हात धुने त्यो कुरा सिकायौँ। त्यति मात्रै नभएर त्यो टोलमा हाम्रो एउटा इमर्जेन्सी रेस्क्यु टिम छ, इमर्जेन्सी रेस्क्यु टिमले गर्ने कामहरूको बारेमा मलाई जानकारी दिएको छु। Thank you.
फेरि पनि म दीपकजीतिर आउन चाहन्छु। तपाईँहरूलाई चाहिँ अब भन्नुभयो डिफ्रेन्ट सेक्टरको मान्छेहरूले चाहिँ पैसाले पनि सपोर्ट गर्नुहुन्छ, कसैले सामान दिएर पनि सपोर्ट गर्नुहुन्छ, विश्वास चाहिँ कसरी गर्नुहुन्छ तपाईँहरूमाथि? त्यो कसरी आफ्नो विश्वास बनाउनु भयो?
हामीले सुरुवात गर्ने टाइममा होइन, 1 नम्बर वार्डमै जुन टाइममा भाइहरूले गरे
सुरुमै त विश्वास कसैले गर्दैन नि त, अनि त्यसलाई चाहिँ सुरुवाती चाहिँ कसरी गर्ने?
सुरुवातै होइन, सुरुवात आफ्नो फन्डिङले होइन, 1 नम्बर वार्डमा सुरुवात गर्दा होइन वडा अध्यक्षले फन्ड गरेको थियो, त्यसले सुरुवात गर्यो। त्यसपछि 2 दिन 3 दिन त्यसले चलायो, त्यसपछि त्यसले भन्यो होइन हामीसँग हुँदैन, चलाउन मिल्दैन भनेर। त्यसपछि 2 दिन 3 दिन चलाएपछि विभिन्न सेक्टरका मान्छेहरू हेर्न गयो। त्यहाँ हेर्न गएको मान्छेहरूलाई फेरि म के सहयोग गरौँ जस्तो भावना आयो। अनि विभिन्न किसिमको मान्छेहरूसँग हामी नमागिकन पनि विभिन्न यस्तो मान्छेहरू छन् जो आफै आएर सहयोग गर्न तयार छन् हामीलाई, अनि सहयोग पनि गर्छन्। जस्तै 8 नम्बर वार्डको एउटा समाजसेवी दिपेन्द्र ठाकुर भन्नेले अहिलेसम्म 1000 भन्दा बढी घरकै मान्छेलाई सहयोग गरेकै हो। विभिन्न सङ्घ संस्थासँग कोलाबोरेसन गरेर विभिन्न सङ्घ संस्थालाई त्यसले राहत प्रदान गरेको अनि विभिन्न सङ्घ संस्थाहरू आफ्नो हिसाबले लिस्ट बनाई जहाँ विपन्न वर्गको मान्छेहरू छन् त्यहाँ गएर त्यहाँको वडा अध्यक्षको समन्वयमा या त्यहाँको युवा समाजसेवी या त्यहाँको नागरिक समाजको समन्वयमा त्यहाँ राहत पुर्याउँछन्। अनि त्यहाँ राहत पुर्याएपछि त्यही राहतको सामानहरूलाई काममा लगाई त्यही राहतको सामानहरू लिएर त्यहाँ पनि खाना व्यवस्थापन हुन्छ, त्यहाँ पनि खाना सुरुवात हुन्छ। अनि यहाँ एनप्याप्सनको सहयोगमा भएकोमा पनि एनप्याप्सनले सामान दिएको, अनि त्यहाँ परिक्रमा सडकको मान्छे त्यहाँको युवाहरू मिलेर प्रोग्राम चलाइरहेछ। त्यहाँ पनि खाना बनाउनेहरू लिएर खाना बाँड्नेहरू कसैलाई पनि ज्यादादारी दिएको छैन। रकी भाइले भनेको कुरा ठिक हो कि उनीहरूको वार्डमा त्यहाँ जो भाइहरूको समन्वयको वार्डमा अरू वार्डको मान्छेलाई खाना दिँदैन, तर हामीले गरेको 1 नम्बर वार्ड होस् या 8 नम्बर वार्ड होस् त्यहाँ विभिन्न वार्डको मान्छे आउँछन्, तर चिनेको हुन्छन्, चिनेको मान्छेलाई हामीले सहयोग गर्ने हो। अनि हामीहरू उहाँलाई खाजा पनि प्रदान गर्छौँ, खाना पनि दिन्छौँ। अनि त्यसपछि उहाँले जानकारी नै गराउँछु कि तपाईँको एरियामा तपाईँको क्षेत्रमा पनि कुनै त्यस्तो विपन्न वर्गको मान्छे हो।
अनि चिनेकोलाई सपोर्ट गर्ने, नचिनेकोलाई चाहिँ किन नसपोर्ट गर्ने?
हजुर,
अब कतिपय हुन्छ नि जसलाई चाहिँ हामीले चिनेको पनि हुँदैन,
हेर्नु, नचिनेको मान्छेलाई सपोर्ट
आखिर नेसेसरी त उनीहरूलाई पनि हुन्छ।
हुन्छ, नचिनेको मान्छेलाई नै नेसेसरी, नचिनेको मान्छेलाई नेसेसरी हुन्छ होइन।
अनि के हो त्यस्तो रिजन
अब के भयो हामीसँग, जसलाई हामी चिन्छौँ, जसलाई बारेमा हामीलाई थाहा छ कि अति विपन्न हो, त्यसलाई मात्र सहयोग गर्ने हो। जसको बारेमा हामीलाई थाहा नै छैन, कसैले जानकारी नै गराएको छैन, त्यस्तोलाई हामीहरू कसरी सहयोग गर्ने? फर्स्ट कुरा।
भन्नाले नथाहा पाइकन चाहिँ नदिने, थाहा हुनुपर्छ, अति विपन्न हो भनेर चाहिँ थाहा हुनुपर्छ।
सेकेन्ड कुरा, जसको बारेमा हामीलाई नै अति विपन्न भने हामीलाई जानकारी हुनुपर्छ, हामीले बुझ्छौँ।
तपाईँहरूले लिस्ट वडाबाट वडा वडाबाट लिस्ट लिनु भएको छ?
डिफ्रेन्ट वडाबाट, डिफ्रेन्ट ठाउँबाट वडाबाट लिस्ट कलेक्सन भएको छ। हामीले त्यो अनुसार कुपन पनि बाँड्या हो। 8 नम्बर वार्डमै हामीले 750 जनासम्मको कुपन पनि बाँड्या हो। अहिले पनि कुपन प्रिपरेसन गरिरहेछौँ। अनि त्यस्तो अति विपन्न जो भयो त्यसलाई सहयोग गर्ने हो हामीले, जहाँबाट होस् अति विपन्नले सहयोग भइ नै रहेछ। तर अब नचिनेको मान्छे जस्तो कुनै मान्छे 1 नम्बर वार्डबाट हामीले आयो सहयोग माग्न 8 नम्बर वार्डमा होइन, हामीले त्यो दिन त्यसलाई हेल्प गर्ने, पछि त्यसलाई सम्झाउने कि तपाईँ त्यति टाढा किन आउनुहुन्छ, 1 नम्बर वार्डमा आफै त्यहाँ 1 नम्बर वार्डमा आफै बाँडिरहेछ, त्यहाँसँग हामीले कोअर्डिनेसन गरिदिने, 1 नम्बर वार्डमा त्यहाँ मान्छेसँग चिनाइदिने, त्यसपछि त्यो मान्छेहरूले 1 नम्बर वार्डमै लिएर जान्छ।
तपाईँको आफ्नै वार्डमा छ भने त्यति टाढा नआउँदा पनि हुन्छ,
अब 16 नम्बर वार्डको मान्छे यहाँ 1 नम्बरमा लिन आउँछ भने टाढा हुन्छ।
टाढा हुन्छ।
त्यही हिसाबले जहाँ नजदिक होस्, जहाँ मान्छेले आउनुहोस्, उचित समय लागोस्, त्यही अनुसार समन्वय गरेर त्यही ठाउँमा लिन जान आग्रह गर्छौँ। अनि जहाँसम्म त्यो मान्छेहरूले पनि कुरा बुझ्छन् अनि त्यही गएर लिन्छन्। अब 8 नम्बर वार्डमै धेरै ठुलो वार्ड भएर अब अर्को ठाउँमा पनि गर्न मिल्छ, फेरि 6 नम्बर वार्डमा पछि कसरी हुने भनेर हामीले प्लान गरे हो। फेरि यहाँ 2-3 दिनभित्र, 1-2 दिनभित्र यहाँ पगला धर्मशालाको पछाडि एउटा सरकारी स्कुल छ, त्यहाँ पनि हामीले सुरुवात गर्न खोजेको अनि सुरुवात पनि हुन्छ।
सुरुवात। ओके, अब हामी करिब करिब अन्त्यतिर आइसकेका छौँ। रकी भाइ केही भन्दै हुनुहुन्थ्यो?
ओके, म ह्यान्ड रेज गर्दै थिएँ। खास गरिकन त्यो चिनजान भएको कुरामा अलि हामीले जुन बहस गऱ्यौँ नि, त्योमा केही कुरा थप्न चाहन्छु। खास गरी चिनेको र नचिनेको कुरा होइन खाना दिनेमा, तर हाम्रो समाजसँग कतिको रेकग्नाइज व्यक्ति हुनुहुन्छ उहाँ कतिको हामी बोर्डरभन्दा, हाम्रो छिमेकी मुलुक भारतको बोर्डरभन्दा हामी 10-12 किलोमिटरभित्र पर्छ, 14 किलोमिटर 15 किलोमिटरभित्र पर्छ जनकपुर सहर।
स्योर।
जुन 15 किलोमिटर हिँड्न मलाई लाग्छ मान्छेले पैदल हिँडेर पनि यात्रा गरेर आउन सक्छ। र यो जुन लकडाउनको अवधिमा भारतबाट प्रवेश गरेका साथीहरूको, मानवहरूको, नागरिक समाजका धेरै सङ्ख्या बढिरहेको हामीलाई अवगत नै छ। र त्यो क्रममा हामी समाजसँग, हाम्रो छिमेकी वार्डसँग पनि यदि रेकग्नाइज व्यक्ति छ, हामी समाजमा बस्नेलाई हाम्रो घर वरिपरि को बस्छ, हाम्रा टोल छिमेकमा को बस्छ, हामीसँग अवगत छ, रेकग्नाइज व्यक्तिलाई मात्रै दिने हो भन्न खोजेको। त्योमा चिनजान छ चिनजान छैन भन्न खोजेको होइन हामीले।
हस्, धन्यवाद दुवैजनालाई। तपाईँहरू दुवैजनाको कुरा सुनेर एकदमै खुसी लाग्यो। सर्वप्रथम मन हुनु पर्दो रहेछ, मन भएपछि हामी जे पनि गर्न सक्छौँ।
हामीमा चाहिँ आफूमा आँट हुनुपर्छ, हामीले यो गर्न सक्छौँ। र एकदमै तपाईँहरूले खास रकी भाइले एक्लै सुरु गरेको, अहिले धेरै नै सपोर्टिङ ह्यान्ड्सहरू छन्। अनि बधाई छ दुवैजनालाई। एकदमै अगाडि पनि गर्दै गर्नुहोस् र मन हुनुपर्छ र मन भएपछि हामी जे पनि गर्न सक्छौँ। अहिलेलाई चाहिँ धन्यवाद, नमस्कार।